बुद्ध जयन्ती आज विविध कार्यक्रम गरी मनाइँदै लुम्बिनीमा विशेष कार्यक्रम आयोजना। भूकम्प प्रभावित जिल्लामा सामूहिक आवास निर्माणको प्रक्रिया शुरू। पुनर्निर्माण प्राधिकरणद्वारा पहिलो चरणमा 28 करोड़ रूपियाँ विनियोजन। पार्टी विभाजनपछि मोहन वैद्य नेतृत्वको माओवादीद्वारा राष्ट्रिय भेला आयोजना। पार्टी फुटे पनि वैचारिक रूपमा शुद्धिकरण भएको अध्यक्ष वैद्यको भनाई। अमेरिकाको राष्ट्रपति भवन व्हाइट हाउस बाहिर सुरक्षाकर्मीलाई धम्क्याउने एक हतियारधारीमाथि गोली प्रहार। र एफए कप फुटबलको उपाधिका लागि म्यान्चेस्टर युनाइटेड र क्रिस्टल प्यालेस बीच आज राति प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र मधुसूदन। शुरू गरौं मुख्य समाचारबाट।
2560औं बुद्ध जयन्ती आज मुलुकभर विविध कार्यक्रम गरी मनाइएको छ। बुद्ध जयन्तीका अवसरमा मुलुकभरका बुद्ध विहार, स्तूपा तथा गुम्बाहरूमा बिहानैदेखि धार्मिक कार्यक्रम, प्रार्थना एवं बुद्ध सम्बन्धी प्रवचनहरू भइरहेका छन्। लुम्बिनी बुद्धको जन्मस्थल र नेपाल लुम्बिनी बुद्ध दर्शनको उद्गम स्थलको रूपमा विकास गर्न आयोजित अन्तर्राष्ट्रिय बौद्ध गोष्ठीको घोषणा पत्र लुम्बिनीमा सार्वजनिक गरिएको छ। बुद्ध जयन्तीका अवसरमा जन्मस्थल लुम्बिनीमा आज विशेष कार्यक्रम आयोजना गरिएको छ। हावाहुरीका कारण मञ्च भत्किएपछि 2.5 घण्टा ढिला शुरू भएको कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सरकारका मन्त्री, विदेशी पाहुना सहभागी भएका थिए। कार्यक्रम उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्ध जन्मस्थल मायादेवी मन्दिर, कपिलवस्तु, तिलौराकोट, रामग्राम र देवदह लगायतका क्षेत्रलाई अन्तर्राष्ट्रिय पर्यटकीय स्थलको रूपमा विकास गर्न सम्बन्धित निकायले ध्यान दिनु जरूरी रहेको औल्याउनुभयो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध दर्शनको मुहानको रूपमा लुम्बिनीको विकासमा सरकारले ध्यान दिने बताउनुभयो। प्रधानमन्त्री ओलीले लुम्बिनीमा 7,000 जना बस्न मिल्ने सभा हल निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। त्यस क्षेत्रको विकास अघि बढ़ाउन ग्लोबल बुद्धिज्म फोरम नेपाल संस्थाको गठन समेत गरिएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायत विभिन्न दलका शीर्षस्थ नेता तथा विशिष्ट पाहुनाको सहभागिता थियो।
भूकम्प प्रभावितका लागि सामूहिक आवास निर्माणको प्रक्रिया शुरू भएको छ। भूकम्पबाट प्रभावित जिल्लामा 100वटा सामूहिक आवास निर्माणका लागि पुनर्निर्माण प्राधिकरणले रकम निकासा गरी शहरी विकास मन्त्रालयले बोलपत्र आह्वान गरेसँगै प्रक्रिया शुरू भएको हो। पीड़ितलाई वर्षायाममा नरुझाउन जेठ मसान्तभित्र 100वटा सामूहिक आवास प्रभावित 14वटा जिल्लामा निर्माण गर्न लागि हो। स्थान अनुसार 4 देखि 32 परिवारसम्म अट्ने गरी आवास निर्माण गर्न लागि शहरी विकास मन्त्रालय अन्तर्गतको निकाय सामूहिक आवास योजनाका प्रमुख शिवहरि शर्माले जानकारी दिनुभयो। 100वटा सामूहिक आवास निर्माणको स्वीकृति पाएको शहरी विकास मन्त्रालयले 18वटा आवासको बोलपत्र आह्वान गरेको छ। अन्यको पनि केही दिनभित्रै गर्ने सामूहिक आवास योजना प्रमुख शर्माको भनाइ छ। सामूहिक आवास निर्माणका लागि प्राधिकरणले 2 साता अघि 28 करोड़ रूपियाँ निकासा गरेको थियो। 22 दिनभित्र आवास निर्माण हुने अवस्था रहेको प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले जानकारी दिनुभयो।
बहुमत केन्द्रीय सदस्य पार्टी परित्याग गरी नेकपा माओवादी केन्द्रमा समाहित भएपछि मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले राष्ट्रिय भेला आह्वान गरेको छ। राजधानीको बुद्धनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा आज पत्रकार सम्मेलन गरी सो पार्टीले असार 5 गते राष्ट्रिय भेला आयोजना गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष वैद्यले बहुमत केन्द्रीय सदस्यले पार्टी परित्याग गरे पनि राष्ट्रिय स्वाधीनताका लागि आफूहरू वैकल्पिक शक्तिका रूपमा उदाउने दावी गर्नुभयो। मधेसी थारू आदिवासी जनजातिको आन्दोलनमा क्रान्तिकारी माओवादीले समर्थन जनाउने भएको छ। नेता रामबहादुर थापा पक्षधरले पार्टी छाड्दा सांगठनिक रूपमा असर परे पनि पार्टीमा वैचारिक शुद्धिकरण भएको उहाँले उल्लेख गर्नुभयो। पार्टीबाट अलग भएको शक्तिलाई नेकपा क्रान्तिकारी माओवादीले नव संशोधनवादीको संज्ञा पनि दिएको छ।
संयुक्त राष्ट्रसंघको आह्वानमा हुन लागेको विश्व मानवीय शिखर सम्मेलनमा सहभागी हुन उप प्रधानमन्त्री कमल थापा आज टर्की जानुभएको छ। उहाँ परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागी, गृह र परराष्ट्रका उच्च अधिकारी सहित टर्की प्रस्थान गर्नुभएको हो। परराष्ट्र मन्त्री थापा टर्की शिखर सम्मेलनमा सहभागी भई इजरायल जाने कार्यक्रम छ। इजरायलमा उहाँले त्यहाँका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग भेटवार्ता गर्ने कार्यक्रम पनि तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माणका लागि सरकार उदासीन देखिएको छ। प्राथमिकता निर्धारण गरी कानून निर्माण प्रक्रिया अघि बढ़ाइए पनि कानून मन्त्रालयले कार्यतालिका अनुसार काम गर्न नसकिएको बताएको छ। पहिलो चरणमा चैत मसान्तको समय सीमाभित्र 71वटा कानून निर्माण गर्ने लक्ष्य राखिए पनि हालसम्म 40वटा विषयका कानूनको अवधारणा पत्र तयार भएको मन्त्रालयका सहप्रवक्ता हुमबहादुर केसीले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अनुसार एक वर्षभित्र उच्च अदालतको संरचना तयार हुनुपर्ने भएकाले न्यायालय सम्बन्धी ऐन निर्माणलाई मन्त्रालयले उच्च प्राथमिकतामा राखेको छ। हालसम्म सर्वोच्च अदालत ऐनलाई संशोधन गर्न बनेको विधेयक र न्याय सेवा आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक संसदमा दर्ता भएको मन्त्रालयले जनाएको छ। जनशक्तिको अभाव तथा अन्तर मन्त्रालयबीच उचित समन्वय हुन नसक्दा प्राथमिकता अनुसार कानून निर्माण हुन नसकेको सहप्रवक्ता केसीले बताउनुभयो। संविधान कार्यान्वयनका लागि हाल विद्यमान 315वटा कानून संविधान अनुकूल बनाउनु पर्नेछ। यस्तै 110वटा विषयका संघीय कानून, 22वटा विषयका प्रदेश कानून र 6वटा विषयमा स्थानीय कानून निर्माण गर्नुपर्नेछ।
किराँत समुदायले उभौली पर्व आज हर्षोल्लासका साथ मनाएका छन्। वैशाख शुक्ल पूर्णिमाका दिन प्रकृति र भूमिको पूजा गरी मनाइने उभौली पर्व विशेष गरी किराँत समुदायका राई, लिम्बू, सुनुवार र याक्खा जातिले मनाउने गर्दछन्। उभौलीका अवसरमा साकेला चण्डीनाच प्रदर्शन गरिएको थियो। अन्नबाली सप्रियोस् र खाद्यान्नको अभाव नहोस् भन्ने कामना सहित किराँत समुदायले यो पर्व मनाउने गर्दछन्। किराँत समुदायले वैशाख पूर्णिमामा उभौली र मंगिर पूर्णिमामा उधौली पर्व मनाउने गर्दछन्। उभौलीलाई बालीनाली लगाउने र उधौलीलाई थन्काउने अवसरका रूपमा लिइन्छ। उभौली पर्वका अवसरमा किराँत समुदायको मुख्य क्षेत्र नेपालको पूर्वी भागसहित काठमाडौँ उपत्यकामा समेत विभिन्न कार्यक्रम आयोजना गरिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बझाङमा पाठ्यपुस्तक अभाव भएपछि पठन पाठन प्रभावित भएको छ। जिल्लामा 50% विद्यालयमा पाठ्यपुस्तकको अभाव भएको जिल्ला शिक्षा कार्यालय बझाङले जनाएको छ। भर्ना सकिएको एक महिना बितिसक्दा समेत निम्न माध्यमिक र माध्यमिक तहमा अध्ययनरत 4000 विद्यार्थीले किताब पाउन नसकेको जिल्ला शिक्षा अधिकारी मदन बहादुर थापाले बताउनुभयो। पाठ्यपुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र र निजी छापाखानामा समयमा किताब नछापिँदा वितरणमा समस्या भएको हो। जिल्लाका 50 भन्दा बढ़ी विद्यालयका विद्यार्थी यार्सा टिप्ने सिजनका कारण बन्द भएको र खुलेका विद्यालयहरूमा पनि पाठ्यपुस्तक अभावका कारण पठन पाठन प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्।
राजधानीको भिरकुटी मण्डपमा जारी तेस्रो कान्तिपुर हिसान एडुफेयरमा विद्यार्थीको चहल पहल बढ़िरहेको छ। एसएलसी र कक्षा 12 को नतिजाको पर्खाइमा रहेका विद्यार्थी माथिल्लो कक्षा अध्ययन गर्न स्तरीय कलेजको खोजीमा छन्। नेपालका उत्कृष्ट 100 कलेज आफू अब्बल भएको दावी गर्दै मेलामा सहभागी छन्। धेरै कलेजको विशेषता एउटै छानामुनि अवलोकन गर्न सकिने भएकाले पनि यसमा विद्यार्थीको चहल पहल बढ़ेको हो। एक रिपोर्ट।
एसएलसी अनि कक्षा 12 उत्तीर्ण गरेपछि विद्यार्थी तथा अभिभावकलाई सबैभन्दा बढी चिन्ता थप शिक्षाको लागि स्तरीय कलेज छनौटकै लाग्ने गरेको छ। आफ्नो आमदानीले थेक्न नसक्ने गरी निर्धारण गरिएको मासिक शुल्क तिरेर पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न आफ्ना सन्तान असफल भए भविष्य अन्यलमा पर्नेमा अभिभावकको चिन्ता तीव्र छ भने विद्यार्थी समेत अन्यलमा रहेको पाइन्छ। पछिल्लो समय वर्षेनी आयोजना भइरहेको एडुफेयर यो अन्यलता चिर्न सफल बन्दै आएको छ। मेलामा भेटिएकी सिजल पुडासैनी।
कलेजहरूमा कस्तो हुन्छ, कसरी पढाइ हुन्छ, के हुन्छ, के के छ, कुन फिल्ड लिँदा राम्रो हुन्छ, टिचरहरू पनि हुनुहुन्थ्यो कुनै ठाउँमा सजेस्ट गर्नलाई, अनि उहाँहरूले पर्सनालिटी हेरेर कस्तो के छ भनिदिनु भयो, अनि तिमी यसो गर्दा राम्रो हुन्छ, तिमीले यो फिल्डमा जाँदा राम्रो हुन्छ भनेर सजेसन पनि पाइयो यहाँ आएर।
कान्तिपुर पब्लिकेशन्स र उच्च माध्यमिक विद्यालय संघ हिसानले कलेज छनौटमा सहज होस् भन्ने उद्देश्य सहित आयोजना गरेको मेलाले स्वदेशमै उत्कृष्ट शिक्षा दिन सकिन्छ भन्ने सन्देश समेत दिएको छ। हिसानका महासचिव लोकबहादुर भण्डारी।
100 भन्दा बढी कलेजहरू यहाँ सहभागी छन् र उनीहरूले छान्ने, उनीहरूले रुचाएका र अहिले मार्केटमा भएका स्थापित कलेजहरू यहाँ भएको कारणले गर्दाखेरि एकै थलोबाट सबै कुरा चाहिँ इन्फर्मेसन पाउने र त्यसको बारेमा एनालाइसिस गर्न पाउने हुँदाखेरि शैक्षिक गन्तव्यलाई चाहिँ यहाँ आउनु परेको।
एसएलसीको नतिजा आउन अझै एक महिना बाँकी छ, तर अभिभावक भने आफ्ना छोराछोरीलाई साथमा लिएर विभिन्न कलेजको स्टलमा धाउने क्रम तीव्र छ। आफ्नो कान्छो छोरालाई साथमा लिएर भिरकुट मण्डपमा भेटिएकी मनमाया घलेलाई यो मेला मनको खिल झिके झैं भएको छ।
अब मेरो सानो बाबुले अहिले यस ल्याएको छ, त्यसो भएर अब कलेज यहाँ सबै कलेजको प्रोग्राम हुन्छ अरे भनेर सुनेर अनि अब यसो बुझ्नु लागिले अब त्यही बुझ्दैछ, अझै कोही कोही त राम्रै छ।
यो चिन्ता एसएलसी दिएका विद्यार्थी र तिनका अभिभावकको मात्रै होइन, 12 कक्षाको परीक्षा दिएर बसेका विद्यार्थी र अभिभावकमा पनि उत्तिकै छ। मेलामा भेटेका प्रसन्न रिजाल।
विदेश जानु पर्दैन, विदेशको कोर्स यहीँ पढाइ हुने भेटियो धेरै।
विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर कलेज सञ्चालन गर्नेहरूले पनि मेलामा स्टल राखेका छन्। यस्ता कलेजहरूले पनि विदेशी डिग्रीको बारेमा जानकारी गराउने गरेको छ। बेलायतको मेट्रोपोलिटन युनिभर्सिटीबाट सम्बन्धन लिएर काठमाडौँमा सञ्चालित स्लिङटन कलेजका मार्केटिङ म्यानेजर आशिष सिगदेल।
मेलामा आउने स्टुडेन्टहरूले नेपालमै सस्तोमा स्वदेशी विदेशी विश्वविद्यालयको विभिन्न कोर्सेसहरू पढ्ने ठाउँहरू कस्तो कस्तो कलेजहरू छन्, कस्ता कस्ता कोर्सेसहरू छन्, यस्ता जानकारीहरू पाउँछन्।
कलेजबारे जानकारी दिन कलेज ड्रेसमै स्टलमा रहेका विद्यार्थीहरूले आफ्नो अनुभव र प्राप्त उपलब्धिबारे बताइरहँदा मेलाको ओजन थप बढाएको पाइन्छ। आफ्नै उमेरका सहपाठीहरूसँगको संवादमा खुलेर जिज्ञासा राखिरहेको टिनेजर्स पनि उनीहरूले बताएको अनुभव र कलेजको विशेषतालाई डायरीमा उतार्न व्यस्त देखिन्थे। मेलामा सहभागी हुन अथवा सहभागी नभएर पनि आफ्नो तर्फ ध्यान खिच्न तत्पर कलेज किन नहुन्, भोलिका दिनमा तिनै विद्यार्थीलाई उपयुक्त कलेज छनौटका लागि सोही डायरी संजीवनी बुटी बन्नेमा कुनै दुविधा छैन। रेडियो कान्तिपुरका लागि मकर श्रेष्ठ, काठमाडौँ।
सिराहाको सुखीपुर 6 मा दुईजना महिलाको माटोको ढिस्कोले पुरिएर मृत्यु भएको छ। एकजना घाइते भएकी छन्। घर लिपोत गर्न माटो ल्याउन गएका 34 वर्षीय सञ्जिना खातुन र सोही स्थानकी छेकनी मुखियाको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरूसँगै माटो ल्याउन गएकी 40 वर्षीय रामसनर मुखिया भने ढिस्कोले पुरिएर घाइते भएकी छन्। उनको स्थानीय अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय सुखीपुरले जनाएको छ।
कालीकोटको कोटवाडामा पहिरोमा परेर बेपत्ता भएका 3 जना भेटिएका छैनन्। पहिरोमा मनराम जैसी, सञ्जित टमटा र अजय सार्कीका 2 महिने छोरा अभिषेक बेपत्ता छन्। बेपत्ता भेटिने सम्भावना नभएको भन्दै आफन्तले मृतक घोषणा गरिदिन स्थानीय प्रशासनलाई आग्रह गरेका छन्। पहिरोले 52 घरमा आंशिक क्षति पुगेको छ भने 20 घर पूर्ण रूपले भत्किएका छन्।
सिन्धुपाल्चोक जिल्लामा सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 41वटा मुद्दा दर्ता भएको छ, जसमा 25वटा मुद्दा सत्यनिरूपण तथा मेलमिलाप आयोगमा र 15वटा मुद्दा द्वन्द्वको बेलामा बिना कारण बेपत्ता बनाइएका आफन्तको खोजी गर्नका लागि दर्ता भएका हुन्। सशस्त्र द्वन्द्वका क्रममा आफन्त गुमाएकालाई उजुर गर्न दिएको सूचनाका आधारमा पीड़ितहरूले उजुरी दर्ता गरेका हुन्। स्थानीय शान्ति समितिमा परेका अधिकांश उजुरीलाई सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता खोजबिन आयोगमा पठाइसकेको चौताराका स्थानीय शान्ति समिति कार्यालयका सचिव दुर्गा आचार्यले जानकारी दिनुभयो। आयोगले वैशाख 5 गतेदेखि द्वन्द्व पीड़ितलाई घटनाको विवरण खुलाएर निष्पक्ष छानबिन गर्ने प्रक्रिया सहित उजुरी दिन आग्रह गरेको थियो। यता बेपत्ता छानबिन आयोगले पनि उजुरी संकलन गरिरहेको छ, तर बेपत्ताका आफन्तले उनीहरूको खोजीका लागि प्रभावकारी काम गर्न आग्रह गर्दै आएका छन्। यसै सन्दर्भमा आजको भक्सपपमा हामीले बेपत्ता नागरिकप्रति राज्यको भूमिका कस्तो हुनुपर्छ भनी सर्वसाधारणलाई सोधेका छौं।
हरिकृष्ण माग त कि लास देऊ कि सास देऊ नै हो, त्यति पनि दिन सकेन भने बेपत्तालाई चाहिँ नि सम्मान गरेर चाहिँ नि बेपत्ता परिवारलाई चाहिँ नि भरण पोषण कसरी गर्ने राज्यको दायित्व त्यो हो भन्ने।
भवानी प्रसाद खरेल, अध्यक्ष, राष्ट्रिय मानवाधिकार प्रतिष्ठान। टाल्पिले नीतिमा लानेर यसलाई सामान्य ढङ्गबाट टुङ्ग्याइदिने अनि आफूहरू चाहिँ आरामले चाहिँ राजनीति गर्ने भन्ने खालको एउटा त्यो देखियो। त्यो कदापि स्वीकार्य हुँदैन र द्वन्द्व पीडितहरूले, बेपत्ता भएका नागरिकहरूले मानवाधिकारको अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूपको न्याय पाउनुपर्छ।
कृष्ण राई, मेरो घर भोजपुर हो। अहिलेसम्म अब यो त भए जस्तो लाग्दैन, अब देखिन्छ भेटाउँछ कि देखिन्छ कि जस्तो लाग्छ। कहीँ कतै कुरा सुन्दाखेरि यस्तो खालको अनुहार भएको मान्छे त उहाँ देखेको थियौँ भन्ने पनि कसै कसैले गर्छ होइन। अब आश मार्ने कुरो त भएन अहिले नै होइन। उसले अब सरकारले अलिअलि क्षतिपूर्ति बेपत्ता भनेर दिएको छ, मारियो भनेर दिएको होइन नि त्यो त। कहीँ कतै लुकाएरै राखेको छ कि जस्तो मलाई चाहिँ लाग्छ।
सरकार र राजनीतिक पार्टीहरू सबै संवेदनशील हुनुपर्छ। यो विषय जुन छ यो बडा संवेदनशील विषय हो, दुवै संवेदनशील हुनुपर्छ। र हिजो के भन्दाखेरि चाहिँ विदेश शान्ति सम्झौतामा जुन कमिटमेन्ट गरिएको थियो त्यो कमिटमेन्टलाई इमान्दारीपूर्वक चाहिँ पूरा गर्नुपर्छ। दलहरू चाहिँ के भन्दाखेरि जनताप्रति चाहिँ उत्तरदायित्व भएन भनेदेखि चाहिँ यी जनतालाई सम्बोधन गर्न सकिएन भने भोलि एउटा चाहिँ के भन्दाखेरि यसले पनि एउटा विद्रोह निम्त्याउँछ।
नमस्कार, म शुभ अधिकारी काभ्रेबाट। यो अवस्थामा चाहिँ राज्यले अब जो यतिखेर चाहिँ बेपत्ता छन् ती बेपत्ता परिवारलाई कि लास कि सास छ या छैन भन्ने अब चाहिँ प्रष्ट रूपमा उनीहरूलाई भनिदिनु पर्यो। तत्कालीन समयका द्वन्द्व पक्षसँग सहकार्य गरेर हुन्छ या राज्यले आफै एउटा नीति ल्याएर हुन्छ, त्यसबारेमा चाहिँ अब त्यो परिवारलाई आश्वस्त पार्नु पर्यो। किनभने परिवार सधैँ पीडामा बस्न सक्दैन।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
नवलपरासी डायरीबाट बेचु गौणको नमस्कार। शान्तिका दूत गौतम बुद्धको अष्टधातु रहेको रामग्राम नगरपालिका 7 उज्जैनी स्थित रामग्राम स्तूपमा 2560औं बुद्ध जयन्ती मनाइएको छ। स्थानीय संघ संस्थाको समन्वयमा गठित बुद्ध जयन्ती समारोह मूल समिति आयोजनामा बुद्ध जयन्ती मनाइएको हो। रामग्राम परिसरमा बुद्ध जयन्तीसँगै मेलाको समेत आयोजना गरिएको। परिसरभित्र ध्यान केन्द्र, सांस्कृतिक कार्यक्रम, फुड फेस्टिभल, सभा समेतको आयोजना गरिएको थियो। लुम्बिनी विकास कोष अन्तर्गत भए पनि यस क्षेत्रमा कोषले कुनै कार्यक्रम आयोजना नगरे पनि स्थानीय स्तरबाट समारोहको आयोजना गरिएको मूल आयोजक दिगो पर्यटन विकास संस्थाका अध्यक्ष शम्भु उपाध्यायले बताए। कोषसँग यस क्षेत्रमा संरक्षण, विकास र उत्खननका कार्य गर्नका लागि पटक पटक आग्रह गर्दै आएको भए पनि सहयोग नपाएपछि स्थानीय स्तरबाट बुद्ध जयन्तीको कार्यक्रम आयोजना गर्दै आएको बताए। मेलामा करिब 5000 बढी दर्शक र दर्शनार्थीको सहभागिता रहेको थियो। लामो समयदेखि पानी नपर्दा खडेरीको मारमा परेका नगदे बालीका किसान शुक्रबार पानी परेपछि राहत मिलेको छ। विगत 6 महिनादेखि पानी नपर्दा जिल्लामा तरकारी र उखु खेती सुक्दै आएको र पानी परेपछि राहत मिलेको किसानले बताएका हुन्। पानी नपरेका कारण खोला नाला सुकेको र बोरिङमा समेत पानी कम आउँदा सिंचाईमा समस्या रहेको रामग्राम 4 बैरियावाको तरकारी कृषक दीनानाथ पासवानले बताए। सिंचाई समस्याले उत्पादन लागत समेत बढेको थियो। त्यसैगरी जिल्लाको मुख्य नगदे बाली उखु समेत सुक्दै जाँदा उखु किसान मर्कामा परेका थिए। पानी परेपछि उखु किसानलाई समेत राहत मिलेको उखु उत्पादक कृषक संघका केन्द्रीय सदस्य समेत रहेका प्रतापपुर गाविस बेलाटारीका उखु किसान प्रेमचन्द गुप्ताले बताए। नेपाल विद्युत प्राधिकरणले रामग्राम नगरपालिका क्षेत्रको विद्युत पोल नसार्दा शहर व्यवस्थापनमा समस्या देखिएको रामग्राम नगरपालिकाले जनाएको छ। करिब 4 करोड़ लगानी गरी मुख्य बजार रावणखण्डा खोलादेखि झरै खोलासम्म सड़क विस्तार गरिए पनि सड़कको बीचमा परेको पोल नहटाउँदा सरसफाईमा समस्या देखिएको हो। नगरपालिकाले सड़क विस्तार गर्दा पोल सार्ने प्राधिकरणले प्रतिबद्धता जनाएको थियो, तर सो प्रतिबद्धता अनुसार पोल नसार्दा समस्या भएको नगरपालिकाको शहरी विकास शाखाका प्रमुख भगवती यादवले बताए। 3 वर्षदेखि सड़क विस्तारमा नगरपालिका लागेको भए पनि विद्युत र टेलिकमले पोल सारेको छैन। पुरातत्व विभागले पुरातात्विक क्षेत्रको फोटो प्रदर्शनीसँगै स्थानीयलाई पुरातत्व क्षेत्र संरक्षणबारे अभिमुखीकरण गराएको छ। पुरातात्विक क्षेत्रले जिल्ला सबैभन्दा महत्वपूर्ण स्थान भएको हुँदा पुरातात्विक क्षेत्रमा विद्यालय संघ संस्थाका प्रतिनिधिलाई 5 दिने अभिमुखीकरण गरेको हो। सो क्षेत्रको संरक्षणमा स्थानीय समेत लाग्नुपर्ने कुरा औल्याइएको थियो। हस्त नवलपरासी डायरी आजलाई यति नै। बेचु गौर बिदा माग्दछु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चिनिया रेलबाट सिगाछे आएको सामान रसुवागढ़ी नाका भित्रेको छ। सामान चीनको जिलोङ काउन्टीको पाङसिङबाट कन्टेनरमा राखी रसुवागढ़ी ल्याइएको रसुवा भन्सार कार्यालयले जनाएको छ। ती सामान भोलि काठमाडौँ आइपुग्ने रसुवा भन्सार कार्यालय प्रमुख केदार पनेरूले बताउनुभयो। चीनको गान्सु प्रान्तस्थित लान्झाउबाट ती सामान रेलले सिगाछे ल्याएको हो। रेल 2431 किलोमिटर यात्रा गरेर सिगाछेसम्म आएको हो। चीनको केरुङ सीमा रसुवागढ़ी नाकाबाट 24 किलोमिटर टाढा छ। यसैबीच रसुवा बाहेकका व्यापारीलाई भने केरुङसँग प्रवेशमा रोक लगाइएको हाम्रा सहकर्मीले जनाएका छन्। चीनले एक दिने पासलाई स्वीकृति नदिएपछि समस्या भएको व्यापारीको गुनासो छ।
अब शेयर समीक्षा। यो साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 21.94 अंकले वृद्धि भई अन्तिम दिन हिजो 1479.32 अंकमा पुगेको छ। यो साता नेपाल स्टक एक्सचेन्जमा 153 कम्पनीको कारोबार भएको छ, जसअनुसार 20,545 कारोबारबाट 4 अर्ब 29 करोड़ 37 लाख 55 हजार रूपियाँ बराबरका 69,61,570 किता शेयर खरिद बिक्री भएका छन्। कारोबार रकमका आधारमा नेशनल लाइफ इन्सुरेन्स अग्रस्थानमा रहेको छ। यसैगरी कारोबार भएको शेयर संख्याका आधारमा नोबेल ब्यालेन्स फण्ड र कारोबार संख्याका आधारमा सेन्चुरी कमर्सियल बैंक अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको राष्ट्रपति भवन व्हाइट हाउस बाहिर एक हतियारधारीलाई सुरक्षाकर्मीले गोली प्रहार गरेको छ। हतियार देखाएर चेक पोइन्टमा सुरक्षाकर्मीलाई धम्काएका ती व्यक्तिको पेटमा गोली हानिएको अमेरिकी प्रहरीले जनाएको छ। सो घटना लगत्तै व्हाइट हाउसका सम्पूर्ण प्रवेशद्वार बन्द गरिएको बीबीसीले जनाएको छ। गोली चलिरहँदा राष्ट्रपति ओबामा मेरील्याण्ड राज्यमा गल्फ खेल्न पुगेका थिए भने उपराष्ट्रपति जो बिडेन व्हाइट हाउसमा नै थिए। गोली प्रहारबाट घाइते भएका ती व्यक्तिलाई प्रहरीले अस्पताल लगेको थियो।
इजिप्ट एयरको विमानमा दुर्घटना हुनु अघि धुवाको कारण साइरन बजेको नयाँ तथ्य सार्वजनिक भएको छ। पेरिसबाट कायरोका लागि उडेको विमान सम्पर्कविहीन हुनु अघि शौचालय र विद्युतीय पाटमा धुवाँ देखिएको बताइएको छ। त्यसको केही मिनटपछि नै विमान सम्पर्कविहीन भएको हवाई क्षेत्रको गतिविधि समेट्ने वेबसाइट एभिएसन हेराल्डले दावी गरेको छ।
अब खेल प्रसंग। एएफए कप फुटबलको उपाधिका लागि म्यान्चेस्टर युनाइटेड र क्रिस्टल प्यालेस बीच आज राति प्रतिस्पर्धा हुँदैछ। खेल वेम्बली स्टेडियममा राति 10:15 बजे शुरू हुनेछ। पछिल्लो 3 सिजनमा दोस्रो पटक च्याम्पियन्स लीगमा छनौट हुन नसकेको म्यान्यू एफए कपको उपाधिसँगै सिजनको सुखद अन्त्य गर्ने दाउमा छ। प्रशिक्षक सर एलेक्स फर्गुसनले क्लब छोडेपछि म्यान्यूले उपाधि जित्न सकेको छैन। लगातारको कमजोर नतिजाले वर्तमान प्रशिक्षक लुइस भानागालको भविष्यलाई लिएर प्रश्न उठ्न थालेको छ। आजको खेल जिते म्यान्यूले 12औं पटक उपाधि जित्ने आर्सनलको कीर्तिमानी बराबरी गर्नेछ। यता प्रिमियर लीगमा यो सिजन 15औं स्थानमा रहेर अन्त्य गरेको क्रिस्टल प्यालेसले पनि सिजनको सफल अन्त्य गर्ने दाउमा रहेको छ। प्रिमियर लीगका पछिल्ला 21 खेल मध्ये 2 खेलमा मात्र जित निकालेको क्रिस्टल प्यालेसले एफए कपमा बलिया प्रतिद्वन्दीको चुनौती पन्छ्याउँदै फाइनल यात्रा तय गरेको हो।
इंग्ल्याण्ड विरूद्धको पहिलो टेस्ट क्रिकेटमा पाहुना टोली श्रीलंका इनिङ्स हाटार्न संघर्षरत छ। फलोअनमा परेको श्रीलंकाले दोस्रो इनिङ्समा समेत खराब ब्याटिङ गरेपछि दबावमा परेको हो। श्रीलंकाले तेस्रो दिनको लन्च ब्रेक अघि 77 रन जोड्न 2 विकेट गुमाएको छ। इनिङ्स हाटार्न संघर्षरत श्रीलंकालाई अझै 207 रन आवश्यक छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे हुनेछ। साथी तारा र मधुसूदनलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।